प्रकाशिलो भएर उब्जेको हो। अब हामीहरू डढिन्छौँ, अब सकिन्छौँ भन्ने कुरा त यिनीहरूले प्रष्ट देखेका छन् नि त।
हो।
यिनीहरूले त अब एकदम ढाकछोप गर्ने कुरामा, लुट्ने कुरामा देश हो कि होइन त?
उहुँ, उहुँ,
यो अन्तिम अन्तिम घडीमा आए जस्तो लाग्छ मलाई चाहिँ होइन।
अँ,
अब राजनीतिक दलहरूको कस्तो यो खिच्चातानीले गर्दा देश त हाम्रो अन्त्य नै भइसक्यो, अब डुबिसकेको जहाज न हो हाम्रो देश त, त्यस्तो बनाइसके।
उहुँ, हो, उहुँ,
त्यस्तो स्थितिमा एउटा मान्छेले केही गर्छु भनिरहँदाखेरि अब त्यतैपट्टि खनिनु भनेको कति तुच्छपन हो होइन, राज्य कति तुच्छपन हो भनेपछि एउटा मान्छेले व्यक्तिगत त्यहाँ कोसीको पानी धरानसम्म सर्वे गर्दा मात्रै 2-2.5 सकेको रेकर्ड छ नि राज्यले होइन।
उहुँ, हो, उहुँ, छ, छ, छ,
अब त्यस्तो रेकर्ड छ, उसले त जनश्रमदानबाट पानी त झारेर देखायो त।
हो, हो,
अब त्यस्तो मान्छेलाई के भन्नुहुन्छ भनिदिनुहोस् न त।
उहुँ। आज हेर्नु न, श्रम गरेको ठाउँमा हर्क साम्पाङले यस्तो राम्रो श्रम गरेको ठाउँमा चाहिँ आज अपाङ्गता भएको मान्छे शारीरिक रूपमा डिसेबल हुनुहुन्छ, कोही हात राम्रो चल्दैन, कोही बुढाबुढी मान्छेहरू एकदमै आँखा पनि नदेख्ने मान्छेहरू चाहिँ आज श्रममा गएर हर्क साम्पाङलाई सघाइरहेको अवस्था चाहिँ यो सकारात्मक हो।
हो
आज देशैभरि यो जागरण आउनुपर्छ नि सर, आउनु त होइन
पर्छ हो। त्यो अपाङ्गहरूले पनि किनभने सपाङ्गहरूलाई उदाहरण दिइराखेको छ नि त, अपाङ्गलाई पनि त्यसरी गर्न सक्छ है होइन।
हो। उहुँ, उहुँ, उहुँ।
हामी सबै श्रमिक बनाउँ है, अब राज्यपट्टि लागौँ है, हाम्रो देश बनाउनपट्टि लागौँ है। प्रकृतिले यस्तो धनी मुलुक हाम्रो देश होइन, नभएको केही छैन हाम्रो देश त। अब के भन्नु र यो भन्दाखेरि पनि अब भन्नै मात्रै हो।
अलिकति कस्तो हो, हर्क साम्पाङ जस्ता मान्छे जसले जनतालाई श्रमसँग माटोसँग जोड्यो, उत्पादनसँग जोडिनुपर्छ, देश विकासका लागि चाहिँ त्यो नगरिकन हुँदैन है भन्ने उहाँले जनतालाई एकदमै श्रमसँग माटोसँग खेल्नुपर्छ भनिराखेको बेलामा उहुँ, उहुँ,
ठोकेर भन्न सक्छु, जसरी काठमाडौँमा बालनलाई होइन, धरानमा हर्क साम्पाङलाई यो राज्यबाट अर्थात् यो पार्टीका मान्छेहरूले होइन त, उहाँहरूलाई, किनभने उहाँहरूले त यो राज्यको नियमलाई त मान्नु भएन, किनभने यो राज्यको नियमले त खै चाहिँ के चाहिँ गर्यो त, जनतालाई सुख दियो हो।
उहुँ, उहुँ। दलहरूको अस्तित्व समाप्त हुँदै गरेको अवस्थामा यो आएको एउटा देखिएको परिणाम हो।
हो अब किनभने हो पूर्वबाट बिहानी पख झुल्किएको घाम जस्तै हुन् बालेन, हर्क साम्पाङ, गोपी हमालहरू भने जस्ता यस्ता मान्छेहरू चाहिँ पूर्वबाट झुल्किएको घाम है।
उहुँ, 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 उहुँ,
12 बजी त होइन एकछिन त तहस नहस खेलाउँछ नि, त्यसरी प्रकाशिलो भएर उब्जेको हो।
उहुँ, हो, हो, हो,
अब हामीहरू डढिन्छौँ, अब सकिन्छौँ भन्ने कुरा त यिनीहरूले प्रष्ट देखेका छन् नि त।
उहुँ, हो,
यिनीहरूले त अब एकदम ढाकछोप गर्ने कुरामा, लुट्ने कुरामा देश हो कि होइन त?
उहुँ, उहुँ,
ल हेर्नुहोस् न त, त्यहाँ अहिले पनि कति यो बिजुलीका कुरामा कति नराम्रा नराम्रा खबरहरू आउँछन्।
उहुँ, हो, बिजुलीका कुरा आए,
किनभने हर्क साम्पाङलाई राज्यबाट ठगिएपछि त्यो पर्याप्त त्यहाँनिर बजेट पनि नहुन सक्छ, राज्यले पेलेको दबाब गरेको पनि त हुनसक्छ उहाँलाई होइन, काममा रोकावट पनि।
हो, काममा रोकावट, हो,
अनि उहाँ पर्याप्त बजेट नभएपछि उहाँले सोचेको कुरा नपुग्न सक्छ नि त। अब त्यो कोसीबाट धरान झार्ने उपकरणहरूको लागि आवश्यक परेको कारणले त्यहाँ देख्नु भएर केही समयको लागि उहाँ जनताले पनि त बुझ्दै जाने कुरा हुन्छ नि त होइन।
उहुँ, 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 उहुँ,
उहाँले गर्न खोजेको अब उहाँ अलिकति थोरै बोलीचालीमा अलिक कडै स्वभावको हुनुहुँदो रहेछ त्यो चाहिँ होइन।
हो, उहुँ,
अब त्यो सबैले बुझ्नुपर्छ। हुन त दुध दिने गाईको लाती सहनुपर्छ उहाँ भने चाहिँ
भने झैँ जनताले अलिकति धैर्यता गुमाउँदै गएको धरानमा धैर्य गर्न नसकेको हो।
नसकेको हुनसक्छ। कति दलको विरोध, कति दलले चाहिँ हर्क साम्पाङलाई चाहिँ त्यहाँ दलिराखेको होला, कति दलबल थियो उहाँहरूको होइन, 30 वर्ष 35 वर्ष खाएको दलबल त थियो नि त।
उहुँ, उहुँ, हो, उहुँ,
उहाँहरूलाई त झड्का लागिरहेको छ, एउटा स्वतन्त्र एउटा अभियन्ता आएर होइन रजगज गरिरहँदा त उहाँहरूलाई त आँखा बलेको छ नि त। अब एउटा हर्क साम्पाङ जस्तो लिडर व्यक्ति, किनभने हजारौँ मान्छेहरूलाई लाइन लाउन सक्ने होइन, त्यस्तो अपाङ्गहरूलाई पनि जोस जाँगर होइन दिलाउन सक्ने एउटा महान अब एउटा किमजोङ जस्तो मान्छे चाहिने रहेछ नेपालमा के।
उहुँ, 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 हो, उहुँ, उहुँ, उहुँ,
अब अलिअलि थोरै तिन अस्ति भाग्य नेउपानेको भिडियो थोरै आएको थियो नि त, आखिर त्यहाँ पनि त नराम्रो त रहेनछ, उहाँको जनतालाई त नराम्रो त गरेको रहेनछ किमजोङले भन्ने कुरा त के के त हामीहरूलाई पनि त आभास भयो।
हो, हो, उहुँ, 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 उहुँ,
त्यस्तै उहाँले पनि पक्का पनि नराम्रो त गर्ने मान्छे होइन।
यी चुलाचुलीको विषयमा हामी कहिलेसम्म होइन नागरिकता बनाउनु इलाम जानुपर्ने होइन?
हो। मैले त्यो जोड्नु खोज्दैछु। जस्तै तपाईँले सुवाङ नेम्बालाई जिताएर त पठाउनु भयो, हिजोको दिनमा यहाँनिर तपाईँले हर्क पार्क पनि बनाउने कोसिस गर्नुभयो, त्यो पनि स्टप भएर बस्यो।
हजुर
आज यहाँनिर मालपोतको विषयहरू, नापीका विषय तपाईँ बुलन्द रूपमा उठाउनु पनि भयो।
हजुर
यहाँनिर आएर जुन ठाउँमा तपाईँले मालपोत नापी हुनुपर्छ भनेको ठाउँमा मेयर हर्क साम्पाङ खुद त्यही जमिनमाथि उभिएर उहाँले भाषण पनि गर्नुभएको थियो तपाईँकै ठाउँमा आएर।
हजुर हजुर।
भनेपछि आज सुवाङजी गइसके पछाडि के छ अवस्था मालपोतको नापीको अवस्थाहरू?
अब मालपोत र नापी शाखामा केही न केही व्यवस्था अब दुई तिहाईको अहिले छ होइन, छ। अब केही न केही व्यवस्था भएन रहेछ भने लगभग लगभग इलाम जिल्लामा नेता लगभग लगभग नआउँदा हुन्छ या।
सुवाङ पनि नचिन्ने अवस्था आउँछ, सुवाङ पनि नचिन्ने अवस्था आउँछ त्यो बेलामा।
हजुर, अब उहाँले सदनमा कुरा त्यो उठाउनु भयो भने हामीले सम्मानै गर्छौँ। हामीले चाहिँ के हो भने चुलाचुलीको यो इलामको विषयमा चाहिँ यो 2 नम्बर क्षेत्रको चाहिँ जुन चुलाचुलीको विषयमा सागफरब हो होइन, माथि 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 माङ्सेबुङ भयो, त्यहाँ चाहिँ अति आवश्यक नागरिकताको यहाँ भन्नु एउटा नागरिकता बनाउनु इलाम जानुपर्छ।
हो।
यो विषयमा चाहिँ सुवाङ हाम्रो मान्यज्यूले चाहिँ पटक पटक कुरा पनि माथि राखी पनि रहेछ होइन। र होइन अब त्यहाँको पनि सिस्टम होला, सिस्टमले गइरहेछ। हामीलाई विश्वास छ यो 84सम्ममा केही न केही गर्छ भन्ने विश्वास छ, आशा छ।
सुवाङजीले गर्नुहुन्छ भने आशा छ।
र त्यही भएर आम चुलाचुलीवासीले र माथि सागपारावासीले, माथि माङ्सेबुङवासीले, मवासीले चाहिँ सबैले मिलेर आवश्यकता चाहिँ उहाँले महसुस गरेको छ। उहाँले पनि महसुस हामीले त महसुस छँदैछ, उहाँले महसुस गरेको छ। यसमा चाहिँ बुलन्द आवाज उठाएर उहाँ होइन अब दुई तहको सरकार छ त केले त रोक्यो त लु भन्नु, अन्त केले त रोकेको छ?
पहल गरिदिनु पर्यो उहाँले।
त्यसै कारणले गर्दाखेरि आम भुइँ मान्छेहरूको जस्तै माथि नागरिकता बनाउनु जाँदा जस्तै माथि घुस खुवाउनु बाध्य हुन्छ जग्गा पास गर्नु जाँदा, ती चाहिँ यहीँ भूगोलमा आफ्नै क्षेत्रमा भयो भने कसले 500 रुपियाँ खायो भने त्यो मान्छे चिनिन्छ र खबरदारी पनि हुन्छ। त्यसै कारणले गर्दाखेरि सबैभन्दा दमक मालपोत घुसिया जस्तो होइन, सबैभन्दा दुखिया गाउँ भनेको इलाम जानुपर्ने, हामी चाहिँ यहाँदेखि होइन 100 किलोमिटर धारा भनेको चाहिँ जिल्ला जानुपर्ने।
इलाम हो।
हामी चुलाचुलीवासी झापा मात्रै कति झापा मात्रै 75 कति किलोमिटर, त्यो इलाम त कति 150-200 किलोमिटर छ होला भनेर चाहिँ यो विषयमा चाहिँ केले अल्झिएको छ, यो विषयमा म बुझ्नुको लागि लगभग 1.5 महिनापछि म काठमाडौँ जाँदैछु। केमा अल्झेको छ यो फाइल, म विषयमा चाहिँ उहाँले त गर्छ भन्ने विश्वास छ।
सुवाङजीले पहल गर्नु पर्यो। हो। हर्क साम्पाङजी अहिले एक्लै पनि उहाँले सङ्घर्ष गरिरहनु भएको छ। उहाँलाई पेलान त अत्यधिक रूपमै छ। उहाँले काम गर्छु भन्दा उहाँले स्टेटसमा लेख्नुहुन्छ मलाई यो रोकटोक भइरहेको अवस्थाहरू छ, तर म टेर्दिनँ भन्दै उहाँ अगाडि बढिराख्नु भएको छ।
लाग्नु भएको छ नि त।
हो।
अहिलेसम्म त त्यस्तो केही पनि छैन नि होइन। हिजो हो सर्दुको त्यो सर्दु उत्खनन भइरहँदाका कुराहरू होइन, त्यहाँ धरानका कुराहरू केही समसामयिकमा आउँदाखेरि हामी पनि हेरिराखेका थियौँ नि त त्यति बेला।
चुप लाएर कुर्सीमा बसेर समय बिताएको छैन। हो।
अहिले हर्कको पालामा कति डेभलप भएर गयो त्यहाँ, त्यो धरान चाहिँ कति अब दामी भयो होइन।
हो।
अब यहाँ जस्तो कि 3-4 जना यो स्वतन्त्रबाट आयो नि, उहाँहरूलाई लगभग त यसरी लजात्मक कुरा भन्छु कि राज्यबाट चाहिँ यसरी कहाँ कहाँ मान्छे बटुलेर जुलुस गराउने गर्ने भन्दा पनि अब कतिपय कुरामा त हाम्रो मितासँग मेरो झगडा परिराखेको छ होइन। अब जस्तो कि उतो खोलामा कता कता पनि झगडा परिरहन्छ, जस्तै कि जो कोही आओस् न त, तर काम गर्ने हो नि त, काम गर्न दिनु पनि पर्यो, काम गर्नु पर्यो, जो आओस् हो जनताले पनि पर्खिनु पर्यो।
हो हो, काम गर्नु पर्यो, जनताले पनि पर्खिनु पनि पर्यो। फेरि दलहरूलाई 30-35 वर्ष पर्खिनु सक्ने, हर्क साम्पाङलाई 5 वर्ष पनि पर्खिनु सकिरहेको अवस्था छैन।
पर्खिन नसक्ने 5 वर्ष पर्खेर हेरिदिनुहोस् न होइन, 5 वर्ष त छ नि त होइन।
छ।
उहाँको कार्यकाललाई एकताल स्वतन्त्रलाई पनि तपाईँहरू किन आत्तिहाल्नुहुन्छ होइन? यत्रो पार्टीलाई यत्रो 35 वर्ष पर्खेर आउनुभयो, हेरेर आउनुभयो, अझै पार्टीकै कुरा सुनेर हर्क साम्पाङलाई किन? ऊ त उसको त सङ्गठन पनि छैन होइन, केही पनि छैन नि त, ऊ त एक्लो छ, उसलाई सबैले साथ दियो भने न गर्ने हो होइन त।
आजको भोलि रिजल्ट छिटो नखोज्नुहोस्। हो, छैन। हो हो हो, तर अहिले लडाउनेतिर लागेको जस्तो देखिन्छ।
अनि अब अहिले उसको विरोध गरेर पाउनु के छ? एकजनाको विरुद्ध चाहिँ राज्य नै लागिरहेको छ हगि, त्यहीँको जनताहरू लागेको छन्।
हो, भएभरको दल लागि परेको अवस्था छ।
त हिजो पानी आउँदा त त्यही जनताले औ औ भनेको हो नि त त्यहाँ होइन, त्यही पानी पनि खाइरहेका छन्।
हो हो, त्यही पानी खाइ पनि रहेछन् फेरि अहिले।
अब यो 5 वर्ष कार्यकाल उहाँको पर्खिदिनुहोस्, धरानलाई हेर्नपट्टि जानुहोस् एकताल त तपाईँ।
हो हो, धरानले सायद नचिनेको पनि हो कि अरू नगरहरू अरूको पालिकाहरूतिर चाहिँ मान्छे हर्क साम्पाङ जस्तो मान्छे हामीले पाए भनेर मान्छेले प्रार्थना गर्दैछन् कि त्यस्तो मान्छे हाम्रो ठाउँमा जन्मियोस्।
हो हो हो, हामी हाम्रो ठाउँमा हर्क साम्पाङ जस्तो आइदिएदेखि भनेर भन्छौँ नि, हामी त्यतिको गर्व गर्छौँ हाम्रो नेपाली समाजमा एउटा लिडर होइन।
हो।
स्वतन्त्र भयो भने यहाँनिर दलको गुन्डाहरू घर घरमा आउँछ। यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नु, कुनै पार्टी कि एमाले कि काङ्ग्रेस भएर हुनु यहाँ बाध्य छ यहाँनिर। नभए यहाँ गुन्डाहरू घरमा तरबार खुकुरी यहाँ चाहिँ अब भनौँ त्यस्तै अब चुलाचुलीमा चाहिँ बाध्य भन्छ। यहाँ चाहिँ स्वतन्त्रले चाहिँ होइन, यहाँ
यहाँ स्वतन्त्र हुन्छु भनेर मान्छेले सक्दैन स्वतन्त्र भएर बस्नु,
कहाँ सक्नु, यहाँ त तरबार खुकुरी, यहाँ त अलिकति यहाँको शिक्षाको होइन पक्कै पनि कमी भएको कारणले सहरी कुरामा त त्यो पक्कै हुनसक्ला।
कमी
यो गाउँ चाहिँ त्यस्तो छ कि छैन मिता भनिदिनु त ल। खानेकुरामा फेरि होइन, खानेकुरामा चाहिँ फेरि है, खानेकुरामा चाहिँ काले काले मिलेर खाउँ भाले भने चाहिँ
त्यो जोखिम छ। भ्रष्टाचारमा चाहिँ फेरि मिल्छन् सबै।
सबै मिल्ने यहाँ।
तपाईँले धरानी जनतालाई अनुरोध गर्दै गर्दा दलका वडाध्यक्षज्यूहरू दलबाटै आउनु भएको छ, उहाँहरूले पनि पटक पटक चाहिँ कार्यपालिका बैठक स्थगित गरिदिने, त्यसले त धरानै पछि पर्छ नि त, उहाँहरू असफल बन्छ नि।
उहाँहरू पार्टीबाट जानुभएको कि त्यस कारणले पार्टीको व्हिप जारी हुन्छ। म पनि धेरै वर्ष पार्टीमा काम गरेको मान्छे हुँ। त्यो पार्टीको व्हिपले गर्दा उहाँहरू, तर उहाँहरूले पनि पार्टीमा रहेका मान्छेहरूले पनि धेरै ठाउँमा विकासहरू गरेको रेकर्डहरू चाहिँ जति नै छ होइन, सच्चा मान्छेहरू भनिन्छ नि त त्यसरी उहाँहरूले पनि अवरोध नगरेर एउटा जनताको जनमतलाई चाहिँ होइन आधार गरेर
हो हो, हामी सही मान्छे जनताले चुन्यो हामीलाई भनेर त प्रुफ गर्नु पर्यो नि यतिखेर।
हो उहाँ सदन चलाएर हर्क साम्पाङको कुरा पनि के हो, उहाँहरू जतिको मान्छे जनप्रतिनिधि त बुझ्ने हो नि त होइन।
हो
हामीहरूले हर्क साम्पाङको भाषा बुझ्दैनौँ होला, तर एउटा वडा अध्यक्षले त बुझ्छ नि त, जनताले तैँले लिडर गर्न सक्छस् है, यो धरानलाई परिकल्पना गर्न सक्छौ है तिमीहरूले भनेर पठाएको हो नि त।
हो हो
त्यहाँ विरोध गर्न, जुलुस गर्न, नारा गर्न त्यस्तो त होइन नि त होइन।
हो।
धरानलाई कसरी के गर्ने होइन, हाम्रो यो जस्तै चुलाचुलीलाई के गर्ने भन्ने एउटा एउटा परिकल्पना हुन्छ नि त। त्यसरी कुनाकानीमा अब लुकिराखेका हुन्छन् नि त त्यस्ता।